जादुगरी स्त्रीको साउहरू थिए, जुन साउले त्यो स्त्रीको जोखाना हेर्ने कुराहरूबाट पैसाहरू पाइरहन्थे, नाफा कमाइराख्नु भएको थियो। उहाँहरूले चाहिँ पाउल प्रेरित र यतापट्टि सिलासलाई जेलमा हालिदिनुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। म लगायत हाम्रो इन्टायर टिम हामी आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी सधन्यवाद भन्दछौँ र हाम्रो लागि लगातार प्रार्थना गर्न नछोडिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र ढिलो नगरिकन आजको वचनतर्फ म लाग्नेछु र आजको वचनको शीर्षक रहेको छ स्रोतले। स्रोतले सही कुराहरू बताउँछ भनिकन बाइबलले बताउँदछ। हितोपदेशको पुस्तक 27:6 यो भनिएको छ, मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुको चुम्बन भने प्रचुर हुन्छ भनिकन यस खण्डमा पवित्र बाइबलले बताएको छ। प्रेम कुन स्रोतबाट आएको हो भन्ने कुरा एक व्यक्तिले थाहा पाउन सक्नुपर्छ। कति नेपाली चेलीबेटीहरू गाईबस्तु चराइराख्नु भएको थियो, त्यहाँ कोही एउटा अपरिचित व्यक्ति आउनु भएर अकस्मात प्रेम देखाउन सुरु गर्नुभयो र यो मुहारदेखि लिएर गलामा हातहरूदेखि लिएर जताततै पैलपुर सुनले बनाइदिन्छु, तिम्रो मम्मीले तिम्रो ड्याडीले तिमीलाई माया गर्नुहुन्न रहेछ, के को यो चुच्चो बुच्चो राखेको मुहारलाई भनेर चाहिँ जब भन्न सुरु गर्दछ, त्यो अवस्थामा एक नेपाली चेली ढाँटिएर छलिएर भारतको विभिन्न देशहरूको देह व्यापार हुने ठाउँमा त्यहाँ पुगेको पाइएको छ। र यहाँ शत्रुको चुम्बन चाहिँ प्रचुर हुन्छ भनेर चाहिँ बताइएको छ। र ती चेलीहरू छोरीहरू जब गाई चराइराखेका थिए, त्यो पँधेरामा पानी लिन गएका थिए, यानि यी विभिन्न व्यवसायमा थिए, तर त्यहाँ झुटो प्रेम देखाउने व्यक्ति आएर, स्रोत ठिक थिएन, तर ती चेलीहरूले स्रोत यो ठिक हो, मेरो मम्मी ड्याडी भन्दाखेरि यो मानिसले ज्यादा माया गर्ने रहेछ भनेर चाहिँ त्यसरी लोभिए। त्यो प्रकारले उनीहरू छलिए, पछाडि गएर ठुलो जिन्दगीमा धोका भयो। र पवित्र बाइबलमा स्रोत हामीले चिन्न पर्छ भनेर चाहिँ बताइएको छ। र आजको वचनको शीर्षक पनि स्रोतले भन्ने छ, स्रोतले सत्य पत्ता लगाउँछ। उत्पत्ति पुस्तक 2 अध्यायमा परमप्रभु परमेश्वरले आदमलाई यो फलको रुखबाट चाहिँ नखानु भनिकन भन्नुभएको थियो। तर उत्पत्ति पुस्तक 3 अध्यायमा हाम्रो जिजुमुवा हवालाई सर्प मार्फत दुष्ट आत्माले यो फल खानु, यसले केही फरक पार्दैन भनेर चाहिँ भन्दाखेरि तिनले स्रोत पत्ता लगाइनन्, जसको परिणामस्वरूप तिनी लगायत तिनको श्रीमान भन्नाले हाम्रो जिजुबुवा आदमलाई उहाँले पापमा डुबाइदिनु भयो। स्रोत, गलत स्रोत उहाँले पक्राउनु भयो, जसको परिणामस्वरूप पतन आयो। भने जस्तै तपाईँ र मैले जिन्दगी जिउँदाखेरि जो प्रेमहरू देखाइएको हुन्छ, जो वास्ताहरू देखाइएको हुन्छ, त्यो वास्ता कुन स्रोतबाट आएको हो भनिकन हामीले पत्ता लगाउनुपर्छ। र पवित्र बाइबलमा धेरै ठाउँहरूमा यो स्रोतको विषयमा बताइएको छ। प्रभु येशूका 12जना चेलाहरू थिए। 12जना चेलाहरूमा एकजना चेलाको हृदय ठिक थिएन र जब प्रभुको पक्राउ हुने समय आयो, प्रभु अप्ठ्यारो पर्ने समयमा उहाँ भएर जानुभयो, त्यो समय यहुदा नाम गरेको चेलाले चाहिँ गएर 30 चाँदीको सिक्कामा दुश्मनहरूको हातमा प्रभुलाई बिक्री गरेर यानि बैना लिएर आइसकेको थियो। र जो गेतसमनीको बगैँचामा प्रभु लगायत चेलाहरू, बाँकी चेलाहरू उहाँहरू प्रार्थना गरिरहेका थिए, त्यहाँ अकस्मात यो यहुदा इस्करियोत अरू मानिसहरू लिएर आउँदछ। आएर प्रभुलाई चाहिँ प्रभु भनेर चाहिँ उहाँलाई चुम्बन खाँदछ। र यो चुम्बन प्रेमको चुम्बन थिएन, यो चुम्बन चाहिँ दुश्मनहरूको हातमा आफ्नो गुरुलाई सुम्पिदिने चुम्बन थियो। र एकपटक प्रभु येशूले यहुदाको विषयमा भन्नुभयो, यो खालको मान्छे त नजन्मेकै भएदेखि असल हुने थियो भनिकन पनि यहुदालाई यो संज्ञा पनि प्रभु येशूले दिनुभएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रेम यानि चुम्बन कुन स्रोतबाट आएको हो यो हामीले थाहा गर्नुपर्छ। नभएदेखि दुष्टात्माले हामीलाई छल्दछ। साँच्चै प्रेम गरेको व्यक्तिले चोट दियो भने पनि मित्रको चोटलाई पत्याउन सकिन्छ भनिकन हितोपदेशको पुस्तक 27 अध्यायको 6 पदको क खण्डमै हामीले पढिसकेका छौँ। यो खण्डलाई म फेरि पढिदिँदछु। मित्रबाट पाएको चोट पत्यार गर्न सकिनेछ, तर शत्रुको चुम्बन भने प्रचुर हुन्छ भनिकन यस खण्डमा बताइएको छ। र गेत्सेमनीको बगैँचामा सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभएको बेला यहाँ एकजना चेलाले प्रेम देखाउनुहुन्छ, गालामा चुम्बन गर्नुहुन्छ र यो चुम्बन चाहिँ धोकाको चुम्बन थियो। र प्रभु येशूले त्यो चेलालाई भनिहाल्नुभयो, तिमी जे गर्न आएको हो त्यो गरिहाल भनिकन पनि यो उत्तर उहाँले दिनुभएको थियो। त्यसले गर्दाखेरि स्रोत हामीले बुझेनौँ भने हामी धोकामा पर्दछौँ। र यस्तै प्रकारले अर्को खण्डमा जसरी नयाँ करारको प्रेरितको पुस्तक 16 अध्यायतिर एउटा घटना पावल र सिलासको जीवनमा हुँदछ। पवित्र आत्माको अगुवाईमा उहाँहरू फिलिपी भन्ने ठाउँमा उहाँहरू प्रचार प्रसारमा जानुभएको हुँदछ। प्रचार प्रसार गरिराख्नु भएको समयमा एउटा जादुगरी गरेर जिउने एकजना केटी, जोखाना हेर्ने केटीले, युवतीले चाहिँ उहाँहरूलाई पछ्याएर यी मानिसहरू मुक्तिको सुसमाचार बताउने मानिसहरू हुन्, यिनीहरूले भनेको कुरा सुन्नुहोस् भन्दै तिनी पावल र सिलासको पछि पछि निकै दिन लागिन्। लागे पछाडि पावलले पवित्र आत्माबाट यो स्रोत ठिक छैन, कुरा त ठिक भनिएको छ तर स्रोत ठिक छैन भन्ने थाहा पाउनु भएपछि येशूको नाउँमा दुष्टात्मा यो युवतीबाट तँ बाहिर निक्लिआइज भनेर चाहिँ भन्नुहुन्छ र दुष्टात्मा त्यो युवतीबाट बाहिर निक्ली आउँदछ। आए पछाडि जो जादुगरी स्त्रीको साउहरू थिए, जुन साउले त्यो स्त्रीको जोखाना हेर्ने कुराहरूबाट पैसाहरू पाइरहन्थे, नाफा कमाइराख्नु भएको थियो, उहाँहरूले चाहिँ पावल प्रेरित र यतापट्टि सिलासलाई जेलमा हालिदिनुहुन्छ। यो खण्डलाई म पढिदिनेछु। यो खण्ड हुनेछ प्रेरितको पुस्तक 16 अध्यायको 16 देखि 18 पद। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसको मालिकहरूका निम्ति धेरै कमाई गर्थे। 17 पद, त्यो पावल र हाम्रो पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्नेछन्। यो सबै कुराहरू ठिक भनिएको छ, तर स्रोत चाहिँ यता दुष्टात्माबाट आएको हो। 18 पद, त्यसले धेरै दिनसम्म यसै गरिरही, तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रिस्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो भनेर चाहिँ यस खण्डमा लेखिएको छ। यो दुष्टात्माले भन्दै गरेको कुरा ठिक हो, बेठिक चाहिँ छैन। र यसले भन्दै गरेको कुरा म फेरि दोहोऱ्याइदिएँ, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। पावल र सिलास सर्वोच्च परमेश्वरको सेवकहरू नै हुनुहुन्थ्यो। यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्दछन्। पावल र सिलासले प्रभु येशूको नाउँमा मुक्ति छ, पाप क्षमा छ र उद्धार छ भनेर नै त्यही घोषणा गरिराख्नु भएको थियो। त्यो कुरा ठिक थियो, तर आएको जो स्रोत थियो त्यो स्रोत ठिक थिएन। यो स्रोतले चाहिँ पछि गएर धोका दिनेवाला थियो। त्यो भएको कारणले गर्दाखेरि पावल प्रेरितले पवित्र आत्मा परमेश्वरमा दिगदार मान्नु भएर फनक्क फर्केर त्यो जोखना हेर्ने स्त्रीपट्टि फर्केर भन्नुभयो, येशू ख्रिस्टको नाउँमा दुष्ट आत्मा बाहिर निक्ली भनेर चाहिँ उहाँले डाँट्नुभयो, त्यसलाई छुटकारा गर्नुभयो र त्यसले अब कमाइ गर्न सक्न छोडी र उसको मालिकहरूले पावल र सिलासलाई जेलमा हालिदिनु भयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि पावल र सिलासले आत्माबाट त्यो थाहा नगर्नु भएको भएदेखि उहाँहरू पछि गएर ठुलो बड्खालामा पुग्न सक्नुहुने थियो। जसरी यहाँ आदम र हवालाई त्यो सर्प मार्फत दुष्ट आत्माले छले जस्तो नै त्यो अवस्थामा पुर्याउन सक्ने थियो। तर पावल र प्रेरित जेलखानमा पर्नु भए तापनि यहाँ तलतिर हामीले घटना पढ्दै जाँदाखेरि जेलखानमा उहाँहरूले आराधना र स्तुति गर्दै गर्दाखेरि त्यहाँ भुइँचालो जाँदछ, आश्चर्यकर्म हुँदछ र जेलखानको हाकिम र उहाँको परिवार नै त्यहाँ परिवर्तन हुनुहुँदछ। यहाँ पावलले स्रोत जान्नु भएर त्यहाँ दुष्टात्माले ठिकै कुरा भन्नेको कुरा भए तापनि उहाँले इन्कार गर्नु भएपछि त्यहाँ परमेश्वरको ठुलो काम बन्दछ, हुँदछ। र तपाईँ र मेरो जीवनमा स्रोत ठिक छैन, तर त्यो स्रोत बेठिक स्रोतबाट चाहिँ ती कुराहरू आइरहेको छ भने हामी होसियार हुन पर्दछ। दुष्टात्माले ठिक भलाइ काम गर्न खोजेर यहाँ नेपाली चेलीहरूलाई देह व्यापारमा कहाँ कहाँ बिक्री गरेको जस्तै अवस्थामा पुर्याउन सक्दछ। वचनबाट हामीले सिक्न पर्ने कुराहरू चाहिँ जो माया, जो दया, जो प्रकारको वास्ता तपाईँ हामीले पाइरहेका छौँ, तर स्रोत ठिक छैन भने हामी होसियार हुनपर्छ। मेरो जिन्दगीमा धेरैचोटि त्यस्तोहरू भयो, तर एकपटक जब मेरो परिवार बिग्रिरहेको अवस्था थियो, परिवार फुटेको अवस्था थियो, त्यो समयमा एकजना साथीले, एकजना भाइले मलाई भन्नुभयो, गुरुबा तपाईँले आफ्नो फोनको सिम नचलाउनुहोस्। तपाईँले आफ्नो फोनको सिम चलाउनु भयो भने तपाईँको धेरै दुश्मनहरू अहिले भएको छ र तपाईँलाई ट्र्याकिङ गर्छ र तपाईँको सबै कुराहरू पत्ता लगाउँदछ। त्यसले गर्दाखेरि म मेरो नाममा एउटा सिम निकालेर लिएर आउँछु र त्यो सिम तपाईँले आफ्नो मोबाइलमा हाल्नुहोस् र त्यही चलाउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। मैले सम्झेँ कि ओहो, मलाई त ठुलो दया उहाँले देखाउनु भयो, कति धेरै वास्ता गर्नुहुँदो रहेछ भन्ने मैले सम्झेँ। र उहाँले दिनुभएको जो सिम छ त्यो सिमलाई मेरो सिम क्यान्सल गरेर त्यो सिम हालेर मैले त्यही सिम अनुसार त्यही सिमबाट मैले मोबाइल चलाएँ 2 वर्षसम्म। तर पछि गएर थाहा भयो उहाँ त मलाई खत्तम पार्ने योजनाले मैले कहाँ कहाँ फोन गर्छ र के के मैले गर्छु भन्ने कुरा पत्ता लगाउनुको लागि उहाँले निकालेको सिममा त त्यो जो मोबाइल कम्पनीमा जानु भएर नागरिकता देखाएपछि त हरेक महिनामा को कोलाई फोन गरेको भन्ने त्यो रेकर्ड त दिँदो रहेछ। ती कुराहरू पत्ता लगाउनुको लागि पो उहाँले त्यसो गर्नुभएको रहेछ। र 2 वर्षसम्म मैले उहाँको सिम चलाएँ, तर पनि प्रभुलाई म धन्यवाद दिन्छु उहाँको अनुग्रहको लागि। ममा केही पनि घटी कमी उहाँले पाउन सक्नु भएन। दुष्टले केही पनि घटी कमी उहाँ मार्फत पाउन सकेन, जसको परिणामस्वरूप म त्यो अवस्थामा पनि सुरक्षित नै रहेँ। र प्रभु येशू पक्राउ हुनुभन्दा अघि उहाँले भन्नुभयो, ममा केही पनि पाउनेवाला छैनौ भनेर चाहिँ भन्नुभए जस्तो नै प्रभुले त्यो अनुग्रह मलाई त्यो समयमा गर्नुभयो र मलाई त्यहाँ दया देखाइएको थियो, तर त्यो दया गलत स्रोतबाट आएको रहेछ। मैले त्यति मतलबै राखिनँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो दया, जो प्रेम, जो वास्ता देखाइँदैछ कुन स्रोतबाट आएको त्यो चाहिँ हामीले थाहा गर्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।